नगरपालिकाले कला संस्कृतिको पहिचान तथा संरक्षण गर्दै लोपोन्मुख परम्परागत बाजाको पुनर्जागरण गर्न 15 दिने दमाहा बाजा सम्बन्धी तालिम सम्पन्न गरेको छ। भीमदत्त नगरपालिकाका कार्यपालिका सदस्य गणेश आगरीको सभाध्यक्षता रहेको कार्यक्रममा नगर उपप्रमुख निलम लेखकको प्रमुख आतिथ्यमा आज शुक्रबार आयोजित एक कार्यक्रमको बीच तालिमको समापन भएको छ। 15 दिनसम्म 19वटा वडाका 19 जनाले दमाहा बाजा बजाउने सिप सिकेका छन्। महिलाहरूले पनि दमाहा बाजा बजाउने सिप सिकेको पाइएको छ। तालिममा स्थानीय दमाहा बजाउने समुदायका सदस्यहरू, साङ्गीतिक रुचि भएका युवा तथा संस्कृति प्रेमीहरूको सहभागिता रहेको थियो। समापन कार्यक्रममा सम्बोधन गर्दै नगर उपप्रमुख लेखकले लोपोन्मुख बाजा तथा साङ्गीतिक परम्पराको जगेर्नाको लागि 15 दिनसम्म सिकेको सिपलाई आफ्नो जीवनमा लागू गर्नुपर्ने बताउनुभयो। पाएको प्रमाणपत्रलाई लगेर घरमा नथन्काएर सिपको प्रयोग गरी आर्थिक उपार्जन पनि लाग्न आग्रह गर्नुभयो। आगामी दिनमा एडभान्स तालिमको व्यवस्था गरी अझै बढी दिनको तालिमको लागि समेत आफूले लाग्ने प्रतिबद्धता जाहेर गर्नुभयो। पछिल्लो समय आफूहरू आफ्नो कला संस्कृति बिर्सिँदै गएको र दमाहा बाजा पञ्चे बाजाको भन्दा पनि ब्यान्ड बाजातर्फ आफ्नो समाज आकर्षित हुँदै गएको बताउनुभयो। उहाँले यस्तो कुरालाई मध्यनजर गर्दै आफ्ना परम्परागत बाजाको संरक्षण र दलित एवं महिलाहरूको आर्थिक उन्नतिको लागि 15 दिने दमाहा बाजा बजाउन तालिमको आयोजना गरिएको जानकारी दिनुभयो। यसै कार्यक्रमका सभाध्यक्ष आगरीले आफ्नो मौलिक परम्परा लोक संस्कृतिलाई जगेर्ना गरी सिप सिकाएर यसको संरक्षण गर्नको लागि यो तालिम प्रदान गरेको बताउनुभयो।
मेन हाम्रो रोजगारमूलक कार्यक्रम पनि यसमा जोडिन्छ। त्यही 15 दिन तालिम आज सम्पन्न भएको छ। सहभागीहरू हाम्रो 19 वडाबाट छन् जम्मै। अहिले भर्खरै सम्पन्न भयो र अहिले सबै राम्रो छ, तालिम राम्रो सिकिरहेछन्। अहिले अब यसलाई हामीले एडभान्स कोर्समा लग्ने सोचमा छौँ। एडभान्स कोर्स लगेर राम्रै होला जस्तो लागिरहेको छ। अब एडभान्स कोर्समा बाजासहित ड्रेससहित हाम्रो किन्ने नगरपालिकाबाट गर्ने विचार, किनेर यिनलाई दिने, एउटा यिनको समूह बनाएर त्यो गर्ने विचार छ एडभान्स कोर्समा।
लक्ष्मण ओझी, महेन्द्रनगर सुकसाल वार्ड नम्बर 5 देखि र यहाँ भीमदत्त नगरपालिकामा म छलिया नृत्य सिकाइरहेको छु र एकदमै धेरै खुसी लाग्यो हाम्रा। अनि यहाँ नगरपालिका अध्यक्ष सदस्यज्यूले हामीलाई धेरै राम्रो अवसर दिनुभएको छ र उहाँलाई अझै पनि एकचोटिको लागि हामीलाई अरू मौका दिनुहोला र हामीले धेरै राम्रो तरिकाले सिकिसकेका छ र अगाडि अग्रिममा एक मौका चान्स अरू दियो भनेपछि त्यसपछि हामीले चाहिँ आफ्नो व्यवसाय खोल्ने अनि त्यो गर्ने विचार छ हामीहरूको।
मेयर उपमेयर
त मेयर साहब र नगरपालिका सबै सरहरूलाई धेरै धेरै धन्यवाद छ।
एकचोटि फेरि मेयर साहब र उपमेयर साहब।
मेयर साहब र उपमेयर साहबलाई धेरै धेरै धन्यवाद छ। हाम्रो नगरपालिका यो छलिया नृत्यलाई यो एउटा अवसर दिनुभएकोमा धेरै धेरै हार्दिक धन्यवाद छ सरलाई।
नाम पूजा सार्की हो। म यहाँ भिनप्पा 4मा गोब्रियामा बस्छु। म यो भीमदत्त नगरपालिकाले हामीहरूलाई तालिम दिनुभयो, त्यसको लागि भीमदत्त नगरपालिकालाई धन्यवाद दिन चाहन्छु। हामीहरूलाई आत्मनिर्भर बनाउन लागेछन्, त्यसको लागि म भीमदत्त नगरपालिकालाई धन्यवाद दिन चाहन्छु। हामीहरूले अब 15 दिनको तालिम थियो, 15 दिनको तालिम सिक्यौँ। अब बेसिक लेभलको हामीहरूले सिकिसक्यौँ अनि अब एडभान्स तालिम पनि दिन्छु भनेर आशा गर्छु। अनि मेयर सर, उपमेयर म्याडम सबैलाई अब धन्यवाद दिन चाहन्छु, हामीहरूलाई तालिम दियो। हामीहरू यो तालिम सिकेर अब यो प्रमाणपत्रलाई चाहिँ थन्केर नराखेर अब आफ्नो व्यवहारमा पनि लागू गर्छु। र महिला भएर पनि हामीहरूलाई बोलाउनु भयो, हामीलाई सिकाउनु भयो, हामीहरूलाई अब सिके अब हामीहरू काम गर्छौँ। अब महिला भएर पनि यो सिकेर हामीहरूले केही पनि गर्न सक्छ नि, हामीहरूले लाज नमानेर अब त्यो तालिम सिकेर अगाडि गएर हामीहरूलाई आफ्नो व्यवहारमा पनि त्यो तालिममा सामेल गर्छु अनि अरू एडभान्स तालिम सिकेर पनि अगाडि बढ्छु भन्ने आशा गर्छु। अब नगरपालिकादेखि म एक सानो माग गर्न चाहन्छु, हामीहरूलाई अब एडभान्स तालिम सिकाउनुको लागि एडभान्स तालिम दिनु पर्यो, बाजाहरू दिनु पर्यो अनि ड्रेसहरू दिनु पर्यो। अनि त्यसपछि हामीहरूलाई त्यो दिएपछि हामीहरू अझै सिक्छौँ अनि आफ्नो अगाडि दिनहरूमा पनि राम्रो गर्छु, त्यो योभन्दा पनि धेरै राम्रो गर्छु।
हाम्रो शुक्लाफाटा टिभीलाई सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला।